राखी बाँध्दै गर्दाको एउटा साँच्चीकै मलाई एकदम भावुक भयो। तर पनि मेरो आत्माले मेरो मनले चाहिँ नमानेर जुन चाहिँ उहाँले आज म मेरो आत्माले नमानेर म यहाँ राखी बाँध्न उपस्थित भएकी छु।
लडी नै रहेको छौँ, लडी नै रहन्छौँ।
सबैजनाले बाहिरबाट भन्ने आशीर्वाद दिनुभएको छ।
जति पनि यो नेपालमा छ नि राज्य निकायहरूलाई चाहिँ म च्यालेन्ज दिन चाहन्छु कि म एउटा शारीरिक अपाङ्गता भए पनि मेरो दिमाग चाहिँ मानसिक सपाङ्ग नै हो।
आरोप लान्छना लाएर चाहिँ उहाँ अहिले जेलमा हुनुहुन्छ होइन। उहाँको चाहिँ अब उहाँ उता भए पनि नडराउनुहोस्, हामी साथमा छौँ।
दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा यहाँ चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रक्षाबन्धन बाँध्नका लागि विभिन्न ठाउँबाट विभिन्न फरक फरक क्षमता भएका व्यक्तिहरू आइरहनु भएको छ। व्हिलचेयरमा समेत मानिसहरू आएर रवि लामिछानेलाई रक्षाबन्धन बाँध्ने क्रम जारी छ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा निर्वाचित रोजिना श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय यो घन्टीघरमा आएर यो रवि लामिछानेको डमीमाथि रक्षाबन्धन बाँधिँदै हुनुहुन्छ।
राज्यले यो प्रतिशोध साधेर यो जति पनि दुःख दिएको छ, हामी त्यसमा हामी पनि दुःखी छौँ। हामी सबै सुस्वास्थ्य दीर्घायुको कामना गर्नुभएको छ, आत्तिनु हुँदैन होइन, यसलाई डटेर हामी अगाडि बढ्नुपर्छ भन्न चाहन्छु।
छु।
सत्ता पक्षले तपाईँलाई थ्रेट गर्यो।
एकदम धेरै त्यस्तो आएको छ मलाई चाहिँ।
महिला दिदीबहिनीहरूले चाहिँ रवि लामिछानेको यो डमीमा राखिएको हातमा चाहिँ राखी बन्धन अर्थात् रक्षाबन्धन बाँधेर उहाँलाई शुभकामना चाहिँ दिने क्रम जारी छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रूपन्देही कारागारमा हुनुहुन्छ। उहाँ कारागारमा भइरहेको अवस्थामा विभिन्न देशका विभिन्न ठाउँमा चाहिँ यो रक्षाबन्धन आइरहँदा देशका विभिन्न ठाउँमा चाहिँ यस्ता डमी बनाएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई चाहिँ यो रक्षाबन्धन बाँधिने क्रम छ, जुन चाहिँ आज यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा पनि यो डमी राखिएको छ, जहाँ चाहिँ आएर यो रक्षाबन्धन बाँधिने क्रम जारी छ।
म जेनिसा कडायत, घर मेरो सुदूरपश्चिम। मलाई एकदम भावुक पनि भइरहेको छु। जुन चाहिँ दसैँ तिहार चाडबाड जति पनि आयो होइन, सबैको चेलीबेटीहरूले चाहिँ हुन्छ नि एउटा राखी बाँध्दै गर्दाको एउटा साँच्चीकै मलाई एकदम भावुक भयो। तर हुन त मलाई पनि किनभने मलाई चाडबाड मनाउन मिल्दैन, मेरो पनि बाबा बितेको भर्खरै भनौँ न वैशाख कति भयो होइन। तर पनि मेरो आत्माले मेरो मनले चाहिँ नमानेर जुन चाहिँ उहाँले आज म मेरो आत्माले नमानेर म यहाँ राखी बाँध्न उपस्थित भएकी छु। किनभने यो राज्यले सारा मिडियाकर्मी पनि अहिले किनभने उहाँले निर्दोष मान्छेलाई पनि एउटा हुन्छ नि सहकारी पीडित बनेर उहाँलाई राज्यले समेत यो दुई तिहाईको सरकारले जुन दम्म गरेको छ नि, अहिले यो कारागारमा उहाँ जुन भैरवा कारागारमा राखिरहेको छ, उहाँलाई जुन चाहिँ पाउनुपर्ने एउटा मानव अधिकार पनि हनन गरेको छ। किनभने एउटा त्यस्तो कस्टडीमा राखेर उहाँलाई एउटा मानव अधिकार जति पनि यो नेपालमा छ नि राज्य निकायहरूलाई चाहिँ म च्यालेन्ज दिन चाहन्छु कि म एउटा शारीरिक अपाङ्गता भए पनि मेरो दिमाग चाहिँ मानसिक सपाङ्ग नै हो।
के भन्न चाहनुहुन्छ?
आज रक्षाबन्धनको दिनमा होइन, हाम्रो अब पार्टी सभापतिलाई चाहिँ यति अब आरोप लान्छना लाएर चाहिँ उहाँ अहिले जेलमा हुनुहुन्छ होइन।
यता यता हेर्दै न, वडाध्यक्ष यता क्यामेरा हेर्दै।
उहाँको चाहिँ अब उहाँ उता भए पनि नडराउनुहोस्, हामी साथमा छौँ।
जुन चाहिँ अहिले म नेपाल सरकारका भएका यो मन्त्री प्रधानमन्त्री जति पनि सम्पूर्ण राज्यहरूलाई म मेरो यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयबाट म एउटा कर्मचारी पनि हो, तर योभन्दा अगाडि मैले बोल्न धेरै मलाई मन लाग्थ्यो, तर यहाँ काम गरेको कारणले गर्दा मलाई मानसिक टर्चर यातना पनि मलाई दिएको छ। तिमी त्यो ठाउँमा कि काम गर्नु छोड्नुपर्छ या त तिमीले यहाँ हामीसँग मिलेर लाग्नुपर्छ भनेर मलाई एक किसिमको काङ्ग्रेस र एमालेका मान्छेहरूबाट जुन मलाई एउटा दमन भएको छ, त्यसप्रति पनि म एकदमै भनौँ न चिन्तित छु।
भनेको सत्ता पक्षले तपाईँलाई थ्रेट गर्यो,
एकदम धेरै त्यस्तो आएको छ मलाई चाहिँ।
के भन्छ उनीहरूले?
आफू राज्य सत्तामा छौँ भने शक्ति अनि सत्ताको दुरुपयोग गरेर एउटा निर्दोष मान्छेलाई चाहिँ यसरी महिनौसम्म कारागारमा राख्नु भनेको चाहिँ एक किसिमको दमन हो। यो भनेको चाहिँ पार्टी सभापति रवि लामिछाने ज्यूको मात्र नभएर सारा नेपाली युवा पुस्ताहरू उदाउँदै गरेको एउटा पार्टीप्रतिको युवा पुस्ताहरूको राजनीतिमा सहकारिता र सक्रियताको लागि चाहिँ एउटा दमन गर्न खोजेको जुन एउटा यो छ नि, मलाई चाहिँ एकदम यो प्रति चाहिँ घोर भर्सना गर्न चाहन्छु।
मेरो नाम सम्झना लामिछाने। राखी बाँध्नको लागि, दाईको समर्थनको लागि, राज्यले गरेको प्रतिदमनको लागि चाहिँ हामी चाहिँ राखी बाँध्नलाई यहाँ उपस्थित भएका छौँ। कानुनी हिसाबमा त दाई मात्रै दोषी हुनुहुन्न होइन, तर सबै दोषी हुनुहुन्छ। तैपनि दाईलाई चाहिँ प्रतिशोध साधेर चाहिँ कानुनभित्र कारागारमा राख्नु भएको छ।
उहाँको अब स्वास्थ्य राम्रो होस्, उहाँको हामीले राम्रो कामना गर्दछौँ होइन। उहाँलाई केही पऱ्यो भने हामी छौँ भनेर चाहिँ आज हामी रक्षाबन्धनको दिनमा चाहिँ हामी सम्पूर्ण दिदीबहिनीहरूले चाहिँ चेलीहरूले चाहिँ उहाँलाई आज रक्षाबन्धन लगाएर चाहिँ उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै आगामी दिनमा चाहिँ उहाँको राम्रो होस् भन्ने हामी कामना गर्दछौँ।
के छ, केही संवाद भएको छ?
अहिले तत्काल चाहिँ भएको छैन।
अध्यक्षज्यूको भाइ कि दाई के पढ्नुहुन्छ?
मेरो दाइ नै हो।
दाई उमेरमा कान्छी नै हुनुहुँदो रहेछ।
हजुर, दाइ नै हो। हजुर, दाइ नै हो।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भैरवा जिल्ला कारागारमा हुनुहुन्छ भने उहाँ भैरवा जिल्ला कारागारमा हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले यो पार्टीको केन्द्रीय कार्यालय अथवा विभिन्न ठाउँमा आफ्ना क्षेत्रीय कार्यालयहरूमा पनि यस्तै रवि लामिछानेको डमी राखेको छ, जहाँ चाहिँ विभिन्न ठाउँबाट आएर मानिसहरूले रक्षाबन्धन बाँध्न सक्छन्। यो पार्टीको केन्द्रीय कार्यालय बाहिर पनि अहिले यो डमी राखिएको छ। यहाँ विभिन्न ठाउँबाट आएर विभिन्न व्यक्तिहरूले विशेषतः महिला दिदीबहिनीहरूले यहाँ रक्षाबन्धन बाँध्ने क्रम जारी छ।
त्यसो त व्हिल चेयरमै तपाईँ आइदिनु भयो होइन,
हजुर, म हुलचेयरमा छु, किनभने विगत 2 वर्षदेखि म राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कार्यालयमा एउटा स्पेसल्ली फिजिकल अपाङ्गता भएका व्यक्ति, त्यो पनि महिलालाई प्राथमिकता दिने भनेर जुन चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा चाहिँ म एउटा अवसर दिएर चाहिँ म यहाँ कार्यरत छु।
अवसर दिनुभयो,
म यहाँ काम पनि गर्छु, तर काम गरे तापनि मलाई चाहिँ राज्यले चाहिँ एकदम धेरै हुन्छ नि पहिलाको राजनीतिक थ्रेट, मलाई एउटा पत्र पनि काटेको छ अनि भनेको छ कि त्यो ठाउँमा कि काम छोड्नुपर्छ, नभए हामी तिमीलाई जे पनि गर्न सक्छौँ।
थ्रेट दियो।
तर मलाई डर छैन, मेरो त आधी ज्यान म यत्तिकै मरेको छु, मेरो सास अनि मेरो जुन दिमाग यो गर्न सकेको योलाई चाहिँ जुनसुकै राज्य लागोस् या जुनसुकै मिडियाकर्मी लागोस् मलाई केही फरक पर्दैन। आफू सही काम गर्छ भने जुनसुकै व्यक्तिले जे गरे पनि म डराउँदिनँ।
हस् हस्। अध्यक्ष के भन्न चाहनुहुन्छ, यो पछिल्लो समय जसरी यो अवस्था देखिरहेको छ र तपाईँहरूले भौतिक रूपमै सँगै भएर रक्षा बाँधेको भए अझ त्यो सुनमा सुगन्ध थपिन्थ्यो होला, एउटा भौतिक रूपमा सँगै नहुँदा कस्तो अनुभव हुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर, हजुर, दुःख लागेको छ। यदि आजको दिनमा उहाँ हामी सँगै भएको भए चाहिँ कति रमाइलो हुन्थ्यो होइन। तर अब आज उहाँलाई यस्तो समस्या परिराखेको छ जुन चाहिँ हामी देशभरिको सम्पूर्ण नागरिकहरूलाई थाहा छ उहाँलाई परेको समस्या चाहिँ होइन। आशा छ उहाँलाई चाँडै नै उहाँ त्यहाँबाट मुक्त हुनुहुन्छ भन्ने चाहिँ आशा गर्दछु र उहाँको कामना पनि गर्दछु।
रास्वपाको सबैभन्दा नयाँ अनुहार र नयाँ चाहिँ नि सदस्य हजुर होइन, त्यसर्थमा चाहिँ के देख्नुहुन्छ?
हजुर,
रास्वपाले एउटा राजनीतिक प्रतिशोध नै भनिरहेको छ, तपाईँ भर्खरै वडामा आउनुभएको छ, तपाईँको नजरमा चाहिँ के छ?
अब त्यो मैले भन्दा नि हजुरहरू सम्पूर्ण हाम्रो सम्पूर्ण व्यक्तिहरूले बुझ्नुभएको छ होइन। मैले भनिराख्नै पर्दैन प्रतिशोध हो कि के हो भनेर चाहिँ होइन।
होइन हजुर नेतृत्व तहमा हुनुहुन्छ, केही न केही त बोल्नुपर्छ।
त्यो चाहिँ अब प्रतिशोध चाहिँ एकदम प्रतिशोधै हो। यो चाहिँ एकदम उहाँलाई चाहिँ एकदम अन्यायपूर्ण व्यवहारै गरिएको छ राज्यले चाहिँ।
यदि तपाईँ प्रतिशोध भनेर हिँड्दै गर्दाखेरि तपाईँलाई महानगरतिर अथवा यो पदमा केही
हजुर,
गाह्रो साह्रो
समस्या हुँदैन?
होइन, यस्तो होइन नि त। आज उहाँ रवि लामिछानेज्यू पर्नु भएको छ, भोलि एकजना आम नागरिक परेको भए उहाँलाई पनि त हामीले यति साथ सपोर्ट दिनु पर्थ्यो नि होइन। किनभने यदि कसलाई पनि दुःख पर्दाखेरि चाहिँ हामीले साँचोलाई चाहिँ साथ दिनुपर्छ कि झुटो।
तर यसरी हिम्मत साथ बोल्नुभयो कि भोलि कारवाहीमा परे पनि
समस्या छैन।
अब मैले नराम्रो कुरा गरे भए चाहिँ कारबाहीमा परिन्थ्यो होला, राम्रै कुरा गरे जस्तो लाग्छ, त्यही भएर कारबाहीमा पर्ने
तयार?
एउटा बडो मलाई बुझ्न मन लागेको, महानगरभित्र चाहिँ त्यत्रो बैठकहरू हुन्छ, सबै वडाध्यक्षज्यूहरू आउनुहुन्छ, सम्भवतः मेयर साहबसँग पनि भेटघाट भएकै होला तपाईँ गएदेखि होइन, के हुन्छ रविजीको विषयमा चाहिँ केही वडाध्यक्षहरूले केही कुराकानी गर्नुहुन्छ यो विषय अहिले हट टपिकमा?
चाहिँ छैन। हजुर, त्यस्तो चाहिँ खासै छैन, त्यस्तो छैन।
केही कुरा हुँदैन? अनअफिसियल, अफिसियल त हुँदैन होला, अनअफिसियल चाहिँ त्यस्तो केही हुँदैन।
होइन, अनअफिसियल पनि खासै त्यस्तो छैन। गइयो अनि आफ्नो कामको लागि गइन्छ र काम वडाकै र हाम्रो महानगरपालिकाकै बारे चाहिँ सम्बन्धित विषयमा नै छलफल गरेर फर्किन्छ।
यत्रो 32-32वटा वडाध्यक्षहरू एक ठाउँमा बस्दाखेरि कहिलेकाहीँ हुन्छ नि, ए यस्तो भइरहेछ देशमा, राजनीतिमा यस्तो भयो उस्तो भयो, त्यस्तो केही कुरा हुँदैन?
त्यस्तो चाहिँ छैन अहिलेसम्म।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्।
दाइ दोषी निर्दोषी नै हुनुहुन्छ, तर अब राज्यले चाहिँ एउटा व्यक्तिमाथि चाहिँ प्रतिशोध साधेर यत्रो दमन गरिराखेको छ। अब हामी चाहिँ पुरै नागरिकहरू लागेर चाहिँ अब दाइको विरुद्धमा न्यायको लागि चाहिँ हामी अगाडि बढेका छौँ। अब हेरौँ कहाँसम्म के हुन्छ।
मेरो उषा लामिछाने।
ए हजुर पनि लामिछाने?
हजुर,
रवि लामिछाने चाहिँ दाई भाइ के पर्नुभयो?
दाइ नै भन्नुहुन्छ।
दाई पर्नुभयो है।
हजुर हजुर,
दाईलाई आज यसरी यहाँनिर राखी बाँधिदिनु भयो।
के गर्नु, यो हाम्रो दुःखको कुरा हो यो भनेको होइन। हामी उहाँलाई धेरै सपोर्ट गर्छौँ। मैले त टिभी, उहाँले टिभी चलाउँदादेखि नै उहाँको सपोर्ट गर्ने मान्छे मलाई एकदमै धेरै मन पर्थ्यो होइन। अहिले पनि अब राज्यले यो प्रतिशोध साधेर यो जति पनि दुःख दिएको छ हामी त्यसमा हामी पनि दुःखी छौँ। हामी सबै उहाँलाई माया गर्ने जनता जति सबै दुखी छौँ। त्यही भएर नि म कुनै पनि यो पार्टीको सदस्यता लिएकै थिएन मैले अहिलेसम्म, कसैलाई भोट पनि हालेको छैन मैले। तर उहाँको लागि चाहिँ म अहिले सदस्यता लिएर अलिकति हामी जस्तो बुझ्ने युवाहरू सबैजना आउनुहोस् होइन, यो राज्यले गरेको उहाँलाई दिएको दुःखको विरुद्धमा आवाज उठाउनुहोस् भन्न चाहन्छु म।
दाईलाई एकदमै धेरै हुने छ। हामी फेरि एउटै जुन पुस्ता छ नि, एउटै सन्तान हामी, दुर्लभको जुन दुर्लभको सन्तान लामिछाने ऊ हुनुहुन्थ्यो, हामी एउटै नै हो, म नि लामिछानेकै छोरी।
ए ए ए ए
त्यो एकदम आत्मीयता भावना त एकदम बढी नै ऊ छ होइन। त्यसमा पनि अहिले यो जुन भ्रष्टाचार सरकारले जो यो अन्याय गरेको छ, यो जुनसुकै शताब्दीमा पनि एउटा त्यो परिवर्तन ल्याउनको लागि जसले सुकै नै, किनभने हाम्रो इतिहासमा लडेर आएकै देखिराख्यौँ।
हजुर।
दाइले पनि त्यही विरुद्ध लड्न पर्ने अवस्था यी भ्रष्टाचार सरकारहरूले देखाए। त्यो उहाँको आत्मबलले एकदम ऊ छ। त्यसको लागि जनताले कस्तो भने अब जनताले कुना त्यो दूरदराजका जनताहरूले उहाँको बारेमा जति त्यो टिभी आवाजबाट सुन्नु भएको थिएन भने अहिले झन् यही सरकारले नै त्यो पब्लिक झन् सुनाइदिने आवाज एउटा बनाइदिनु भएको, त्यसको लागि पनि धन्यवाद। उहाँहरूले त धेरै नै अत्याचार अन्याय नै गरे अथवा उहाँहरूलाई लगाएर थुन्यौँ भन्नुभएको छ, तर त्यो आवाज एकदम फैलिँदो रूपमा छ होइन।
ए के छ भेट्न जाने केही छ प्लान?
त्यसको लागि पनि भेट्न जाने अहिले तत्काललाई त अब कति सबैजना गएर भेट्न जाने सम्भावना नि त्यो नदेखिरहेको र ठाउँ पनि अलि फरक भएको कारणले अहिले तत्काललाई त त्यस्तो ऊ छैन।
जे होस् घरमै बसेर यहाँ केन्द्रीय कार्यालयमा आएर सहानुभूति दिनुभएको छ।
एकदम हजुर एकदमै।